जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आज मैले विशेष गरेर जन्ममिति, जन्म समय, बार, नक्षत्र अनुसार मान्छेको भाग्य हेर्न सकिन्छ भने आज मैले चाहिँ यो 7 बार मध्येमा आइतबार जन्मेका मानिसहरूको जीवन, स्वभाव, रुचि, विदेश, स्वदेश, यसै गरी करियर, रोग, ऋण, शत्रु, उहाँको आत्मबल, उहाँ कस्ता खाले व्यक्ति हो र यो बारले कतिको प्रभाव पार्छ र हजुरहरूको जीवनमा मैले भनेका कुराहरूको कतिको मेल खान जान्छ, कतिको मिल्छ, जस्ताको तस्तै प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो, अरूलाई पनि यो भिडियो कोही आइतबार जन्मेको छ त्यसमा सजग हुनुपर्ने कुराहरू, गर्नुपर्ने टिप्सहरू यदि ती छन् भने त्यसलाई पनि तपाईँले यदि इच्छा भएमा अन्य फेसबुकहरूमा, आफ्नो फेसबुकहरूमा साथीहरूलाई ट्याग गरेर सेयर गरेर साथ दिन म विनम्रता अनुरोध गर्छु। म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरहरूका दिन मङ्गलमय बितोस् भनेर भगवानको फेरि चरण कमलमा नमन गर्दै र हामीले आउनेवाला दिनहरू, आउनेवाला समयहरू जो आइतबार जन्मनु भएको छ उहाँहरूको लागि सुख शान्ति समृद्धिको म कामना, मङ्गलमयको शुभकामना गर्दै आज हामीले आइतबार जन्मेका मानिसहरूको भविष्यको बारेमा चर्चा गर्नेछौँ। आमाको गर्भदेखि घाटसम्मको यात्रा विशेष गरेर बार अनुसार हुन त तपाईँको जन्ममिति अनुसार फरक हुनसक्छ। आइतबार जन्मेका व्यक्तिहरू मिलियन, करोडौँ, खरबौँ मानिसहरू छन्, अब सबैलाई मेल खान्छ भन्नु पनि छैन यहाँ, र कति कुराहरू मेल खान पनि सक्छ र त्यसको बारेमा समग्रमा मैले बताउने छु। भिडियोलाई एकदमै हेरेर पहिलो लाइक अनि सेयर अनि कमेन्ट आफ्नो जिज्ञासाहरू जस्तो लाग्छ त्यस्तै दिनुहोला। आउनुहोस् आइतबार जन्मेका मानिसहरूको बारेमा चर्चा गरौँ। आइतबार जन्मेका मानिसहरूको समय, उसको वातावरण, उसको परिस्थिति, उसको भविष्य निर्धारित गर्छ बारले। र कुन बालक, कुन बार, कुन मानिस कुन समयमा जन्मेको हुन् र उक्त साइत, उक्त स्वभावले पनि निर्धारित गर्छ भने ज्योतिषीय विषय या लाल किताब अनुसार केही महत्त्वपूर्ण कुराहरू बताइएका छन्। र त्यसैले कुन बार जन्मेको मानिसहरू कस्ता हुन्छन्, जीवन र विकास चक्र कसरी अगाडि बढिरहेको हुन्छ र यसले हामीलाई कतिको प्रभाव पारिरहेको हुन्छ भन्ने कुराहरू हामी विशेष रूपमा चर्चा गर्नेछौँ। किनकि आइतबार सूर्यको प्रभाव धेरै हुन्छ। रवि भनेका सूर्य हुन्। सूर्य यसमा ऊर्जा हुन्छ। आइतबार जन्मेका मानिसहरूमा सूर्यको प्रभाव धेरै रहन्छ। सूर्य हामीले साक्षात् देखिने, हाम्रो नाङ्गा आँखाले देखिने सूर्य भगवान साक्षात् हाम्रो आँखाले पनि दर्शन गर्न सकिन्छ। सूर्य एक चम्किलो ग्रह हुन्, जसका कारणले आइतबार जन्मेका व्यक्तिहरू सकारात्मक सोचका मालिक हुन्छन्। यिनीहरू अरूलाई हानि पुर्याउने काम गर्दैनन्, अरूको जीवनलाई बनाउने काम गर्छन्, तर आफू चाहिँ पीडा र दुखी पनि हुन्छन्। र आइतबार जन्मेका मानिसका सोचका मालिक भनेको सकारात्मक सोचबाट अरूलाई सहयोग गर्ने, आफू भए पनि नभए पनि आफू त्यसमा सन्तुष्टि हुने, तर अरूलाई सिकाउने, अरूलाई बनाउने अनि आफू चाहिँ जस्न पाउने ग्रह हो विशेष गरेर। र किनकि निकै यिनीहरू विश्वसनीय हुन्छन्। यी आइतबार जन्मेका व्यक्तिलाई एकदम विश्वास गर्न सकिन्छ। तर यिनीहरू अन्तर्मुखी हुने भएका कारणले धेरै साथीहरू हुन्छन् है, तर कम साथी हुन्छन् र देखावटी साथीहरू धेरै हुन्छन् र मित्रता एकदम भावनात्मक रूपमा साँचो साथी एकदमै कम हुन्छन्। यिनीहरूका निकै सन्देशशील, एकदम कोमल मनका हुन्छन् यिनीहरू। यिनीहरूले अरूको बिगारौँ, अरूहरूलाई हानि गरौँ, अरूहरूलाई असर गरौँ भन्ने बिल्कुलै हुँदैन। यिनीहरूले जसरी हुन्छ अरूलाई चम्काउने, जसरी सूर्य भगवान चम्कन्छन् त्यसरी नै अरूको जीवनलाई आफू खाएर होस् नखाएर होस्, आफूसित पैसा होस् नहोस्, जसरी भए पनि सहयोग गर्ने खाले एकदमै कोमल मनका हुन्छन् यिनीहरू र सन्देशशील हुन्छन्। र त्यसकारणले कसैले पनि भनेका कुराहरू धेरै दिनसम्म यिनीहरूलाई यदि ठेस पुग्छ, यिनीहरू कमलो मनका भएका कारणले कसैले यदि नराम्रो भन्छ, कसैले बिगार गर्छ, कसैले यिनीहरूप्रति चियाचर्चो गर्छ, यिनीहरूलाई हानि पुर्याउन खोज्छ भने यस्ता व्यक्तिहरूलाई धेरै दिनसम्म मनमा त्यही कुराले पीडा दिइरहेको हुन्छ। र तपाईँहरू चिन्तन शक्ति चाहिँ जो आइतबार जन्मेका व्यक्तिहरू छन् तिनीहरूको चिन्तन शक्ति, स्मरण शक्ति चाहिँ एकदमै राम्रो हुन्छ। लेखन तथा वकालत क्षेत्रहरूमा सफलता हुन्छ। तपाईँहरू अरूलाई सहयोग गर्न धेरै, जस्तो आइतबार जन्मेका व्यक्तिहरू अरूलाई सहयोग गर्नका लागि एकदम छिटो अगाडि बढ्छन् र तपाईँको चाँडै अलिकति रिसाउने बानी चाहिँ अलिकति खराब हुन सक्छ जो आइतबार जन्मेका व्यक्ति, किनकि यसमा सूर्यको प्रभाव छ। यस राशिका यस दिनका मालिक सूर्यदेव हुनुहुन्छ। सूर्यदेवले अन्याय र अत्याचार सहन सक्नुहुन्न, ऊ सत्य र धर्मको उसमा अगाडि बढ्नुहुन्छ। यत्रो सृष्टिलाई पालनकर्ता भएर प्रकाशको प्रदर्शन गरिरहनु भएको छ। त्यसै कारणले यस्ता व्यक्तिहरू अलि रिस बढी हुन्छ, अन्यको कुराहरूप्रति सहन सक्दैनन्, यिनीहरूलाई तारिफ गरेको, यिनीहरूलाई प्रशंसा गरेको मनपर्छ। त्यस कारणले गर्दाखेरि यिनीहरू अत्यन्त पैसा, यिनलाई साक्षात् भगवान सूर्यदेवको, महालक्ष्मीको, विष्णुको, भगवानको कृपा हुन्छ। यिनीहरू अत्यन्त पैसावाला हुन्छन्, पैसाको कमी चाहिँ जीवनमा हुँदैन। यिनीहरूले बोली र बाणीद्वारा पैसा कमाएका हुन्छन् भने यिनीहरूको पैसा कमाउन यिनीहरूलाई गाह्रो चाहिँ हुँदैन। तर कुनै कुराको पनि सम्झौता यिनीहरू सितिमिति गर्दैनन् र गरिसके भने फेरि रिस्क लिन पनि यिनीहरू डराउँदैनन्। जस्तोसुकै परिस्थिति यदि भयो भने, यदि गर्न मन भयो भने यिनीहरू तुरन्त लागि पर्छन्। यिनीहरूलाई सौन्दर्य मन पराउनु, त्यस कारणले आइतबार जन्मेका व्यक्तिहरू धेरैजसो प्रेम विवाह गर्ने गर्दछन् भने तपाईँहरू रूप रङ आफैले आफैलाई सौभाग्य सम्झाउनु पर्ने हुन्छ। र अर्को कुरामा चाहिँ तपाईँ आफ्नो सम्बन्धलाई निकै सम्मान गर्नुहुन्छ। त्यस कारणले मानिसहरू तपाईँको झनक्क रिसाउने बानी भइकन पनि मानिसहरू यिनीहरू जो आइतबार जन्मेका मानिसहरू छन् तिनलाई छोड्न मन पराउँदैन, किनकि यिनीहरू एकदमै विश्वसनीय, एकदमै सहयोग गर्ने खाले, एकदमै मित्रताको भावलाई अगाडि बढाउने खाले हुन्छन्। त्यस कारणले आइतबार जन्मेका मानिसहरूमा हामीले हेर्ने हो भने प्रायःजसो व्यापार व्यवसायको गतिविधिबाट आइतबार जन्मेको व्यक्तिहरूलाई ऊर्जा, उक्त स्वभाव, आँट, जोस, बल र यिनीहरू धेरै दिनसम्म अलिकति मनमा कुरा लिने, अलिकति रिसाउने र अनि यिनको चाहिँ साँचो मिल्ने मित्र भनेको 2 या 3 जना मात्र हुन्छ। तर अरू सबै देखावटी एकदमै स्वार्थी मान्छे मात्रै हुन्छन् यिनका जीवनमा। यिनीहरूलाई धेरै पटक रुनुपर्ने, न मर्नु न बाँच्ने स्थिति पनि यिन व्यक्तिहरूलाई, आइतबार जन्मेका व्यक्तिहरूलाई आउँछ। यिनीहरूले जस जीवनमा कहिल्यै पाउँदैनन्, कहिल्यै पाउँदैनन्। जतिसुकै राम्रो गरोस् तर यिनीहरूले जस पाउँदैनन्। यिनीहरू भड्कन पनि साथ छोड्ने गर्दैनन्। तर आइतबार जन्मेका व्यक्तिहरूलाई सकारात्मक सोचका मालिक भएका सँगसँगै यसले चाहिँ जीवनलाई परिवर्तन गर्न सक्ने, एउटा देशको राम्रो नेता हुन सक्ने, गाउँ टोल समाजको एउटा परिवारमा एउटा राम्रो व्यक्तित्व हुन सक्ने, परिवारको प्रतिनिधित्वहरू गर्न सक्ने, परिवारलाई खुसी राख्न सक्ने, परिवारको लागि मरिमेट्टे गर्ने यस्तो खाले व्यक्ति चाहिँ आइतबार जन्मेका मानिसहरू हुन्। आइतबार जन्मेका व्यक्तिहरूलाई गुलियो चिजहरू अलिकति मन पराउने बानी हुन्छ, काम वासना भएको अलि धेरै हुन्छ यिनीहरूलाई। त्यसकारणले इच्छा शक्ति राख्ने पित्त प्रकृतिको हुन्छ। आइतबार जन्मेका मानिसहरू व्यक्तिहरू जन्मको पहिलो महिना चाहिँ जस्तै 6, 13, 32 वर्षमा विशेष कष्टको भोग पनि गर्नुपर्छ। अपरेसन, चोटपटक, रोग बिमारका यी 6 वर्ष, 13 वर्ष, 32 वर्षमा केही अपरेसन, चोटपटक आदि यी कुराहरू विशेष गरेर हुन सक्छन् है। यस्ता व्यक्तिहरूले त्यो चिजको पनि समस्याको सामना चाहिँ गर्नुपर्ने स्थिति यिनलाई चाहिँ आउँछ। र त्यसकारणले गर्दाखेरि जति पनि यो आइतबार जन्मेका मानिसहरूको आयु भने लामो हुन्छ। यिनीहरू आइतबार जन्मने व्यक्तिहरू कम बोल्ने र तर 100% सत्य बोल्ने खाले हुन्छन्। र शास्त्रले अनुसार हेर्ने हो भने अब यो आइतबार जन्मेका मानिसहरूलाई धर्ममा रुचि राख्ने, पूजापाठ, हवन, शुभ कार्यहरू, सामाजिक सभाहरू त्यो क्षेत्रमा चाहिँ आइतबार जन्मेका व्यक्तिहरूलाई एकदमै राम्रो हुन्छ। अनि जो व्यक्ति आइतबार जन्मेको छ त्यो व्यक्तिले दैनिक रूपमा यदि भगवान सूर्यदेवलाई जल चढाउँछ, सूर्यदेवको पूजा गर्छ, आराधना गर्छ भने त्यस्ता व्यक्तिलाई चाहिँ एकदमै राम्रो हुन्छ। फेरि यिनीहरूको सामाजिक सङ्घ संस्थाहरू, व्यापारमा, व्यवसायमा, आफ्नो दैनिक दिनचर्यामा आँखाको कमजोरीहरू हटेर जान्छ, आलस्य भावनाहरू अन्त भएर जान्छन्। त्यसकारणले आइतबार जन्मेका व्यक्तिहरू सकारात्मक सोचबाट अगाडि बढ्ने भएका कारणले यिनका मनमा कुनै छल कपट आदि हुँदैन। यिनीहरू एकदमै विश्वसनीयता हुन्छन्। यिनीहरू अन्तर्मुखी हुने भएका कारणले धेरै साथीहरू हुन्छन्। यिनीहरूको साथी धेरै राम्रा हुँदैनन्, फेरि साथी भयो भनेको दुई तिनवटा मात्र हुन्छन् साँचो साथी। र यस्ता कारणले वकालतका क्षेत्रहरू, राज्यका क्षेत्रहरू, कुनै पनि सरकारी पद प्रतिष्ठाका क्षेत्रहरूमा पनि यिनीहरूलाई ठुलो सफलताहरू प्राप्ति गरेको देखिन्छ आइतबार जन्मेका मानिसहरू। आइतबार जन्मेका व्यक्तिहरूको कारणले यिनीहरू अन्तर्मुखी भएका कारणले व्यक्तिहरूलाई यिनीहरू अलिकति छिटो छिटो रिसाउने भएका कारण, जुन सत्यको कुरालाई लिएर झुट कुरालाई सहन नसक्ने भएको कारणले गर्दाखेरि यसरी यिनीहरूलाई चाहिँ अलिकति प्रभाव पर्ने हो। र यिनीहरूका साथीहरू देखावटीका लागि हुन्छन्, थुतेर खाने बेलासम्म हुन्छन्। खास वास्तविक जीवनमा यिनीहरूलाई यदि यिनीसँग पैसा छैन, यिनीहरूले सहयोग गर्न सक्दैनन् भने आफन्तहरूले पनि मुख फेर्छन्, मुख परिवर्तन गरेर जान्छन्, हिँड्ने देखेको बाटो पनि अर्को बाटो फेरेर जान्छन्, त्यस्ता हुन्छन्। र अरूलाई सहयोग गर्ने बानी छ भए त त्यस्ता बेलामा थुत्नको लागि चाहिँ यिनीहरूसँग जोडिन्छन्। तर चाहिँ चाँडै रिसाउने बानी भएका कारणले यिनीहरूलाई चाहिँ मतलब यिनीहरूलाई कस्तो हुन्छ भनेदेखि यिनीहरूसँग कसरी थुत्न पायो, यिनीसँग केही छ भनेदेखि मात्रै यिनीसँग जोडिन्छन् अनि शत्रुताको भावना गर्छन्। त्यसकारणले आफ्नो सम्बन्धलाई यिनीहरू निकै सम्बन्ध गर्छन्, सम्मान पनि गर्छन्। र यिनीहरू चिन्तन शक्तिका साथसाथै लेखन र कुनै पनि कुरालाई चाहिँ सम्झौता भने गर्दैनन्। आइतबार जन्मेका व्यक्तिहरू प्रायःजसो प्रेम विवाह गर्ने खाले प्रेम जीवनको लागि उत्कृष्ट मानिन्छ। आइतबार जन्मेका व्यक्तिहरूले विशेष गरेर कुनै पनि बिहानै ब्रह्म मुहुर्तमा उठेर कुनै मन्दिर गएर भगवानको दर्शन गरेर भगवान यदि सूर्यदेवलाई जल चढाउँछ भने उसका कुण्डलीमा भएका अरिष्ट दोषहरूको पनि शान्ति हुने सकारात्मक फलको वृद्धि हुने हुन्छ। र सूर्यदेव पूजामा सूर्यदेवलाई मनपर्ने रातो फुलहरू, चन्दनहरू, गुलाबको फुलहरू, चामल, गुड, चना आदि राखेर, गहुँ राखेर यदि तपाईँले मन्त्र ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गरेर सूर्यदेवलाई जल चढाउनुहुन्छ भने यसले तपाईँको जीवनलाई चाहिँ यति सकारात्मक फलको वृद्धि गर्छ कि अरिष्ट ग्रहहरूको नाश पनि गरेर तपाईँको जीवनमा अत्यन्त ठुलो सफलता प्रदान, भाग्य उदय गरिदिन्छ, जसका कारणले हजुरहरूका दुःख, कष्ट, भयहरू आदि जति पनि छन् ती सबै नष्ट भएर जान्छन्। त्यसकारणले आइतबार जन्मेका मानिसहरूलाई हामीले समग्रमा हेर्ने हो भने ज्योतिष शास्त्र अनुसार तपाईँको दशा ग्रहको प्रभाव त हुन्छ नै, भए तापनि यो एउटा कस्तो हुन्छ भन्दाखेरि यहाँहरूका लागि यो अत्यन्त ठुलो शक्ति एउटा प्रदान चाहिँ सूर्यनारायणले गर्छन्। र प्रतिभाको खोजीमा, रिसर्चका क्षेत्रमा, सत्य वचनका हिसाबले गुरु मातापिताको सम्मानका लागि आइतबार जन्मेका व्यक्तिहरू सूर्य जस्तै चम्कन्छन्। यिनीहरू जीवनमा एकपटक आफ्नो नाम, दाम, इज्जत कमाउँछन्। यिनीहरू आत्मविश्वास अति उचित र उच्च हुने भएका कारणले मानसिक स्तरमा उनीहरूको आकर्षित हुन्छन् र उनीहरू सूर्यको प्रभावमा अति बलियो हुनेछन्। सबैतिर तपाईँको नेताको रूपमा देखा पर्छन्, चाहे त्यो पारिवारिक समारोहमा होस् या तपाईँको लागि कुनै पनि कार्य परियोजनामा होस्, आफ्नो शब्द उपस्थित सबैलाई प्रभावित पार्ने उनीहरूको मुस्कान, सकारात्मक ऊर्जाले कुनै पनि कोठालाई उज्यालो बनाउने कार्यहरू चाहिँ विशेष गरेर गर्ने गर्दछ। यिनीहरूको हृदय ठुलो हुन्छ, तिनीहरू सधैँ साथीभाइ परिवारको पक्षमा उभिने, अरूलाई मद्दत गर्ने, छिटोभन्दा छिटो सूर्यको प्रभाव यिनीहरूमा रहेको कारणले यो घमण्ड अलिकति रिसका कारणले चाहिँ आफूलाई अलिकति विचारलाई चाहिँ अन्तिम मान्छन्, तर फेरि पनि विचारलाई व्यवस्थापन गर्न सके, शान्त हुन सके यिनीहरू उच्च शीर्ष गतिमा पनि पुग्न यिनीहरूलाई कसैले रोक्दैन। यिनीहरूको रचनात्मक स्पर्शले चलचित्र, कला, सङ्गीत, कथा, लेखन, मोबाइल, टिभी, कम्प्युटर यी सबै क्षेत्रमा यिनीहरूलाई रुचि पनि हुन्छ। यिनीहरू ठुला ठुला पद प्रतिष्ठा, आफ्नो एउटा उच्च बिजनेस, एउटा कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्ने हुन्छन्। सम्बन्ध कस्तो छ भन्दाखेरि यिनीहरूको प्रेम जीवनमा विशेष गरेर आइतबार जन्मेका व्यक्तिहरू पूर्ण रोमान्स, रोमान्टिक, वफादार, साझेदारीसँग आफ्नो प्रतिभा निभाउने गर्छन्। यिनीहरू स्वतन्त्र जीवन चाहन्छन्, यिनीहरू आकर्षित हुन्छन्, यिनीहरूलाई धेरै कुरामा लाइनमा उभ्याइन्छ, तर पनि यिनीहरू मनोवृत्तिता, यिनीहरूको जीवन, प्रेम, नाटक सिर्जना गर्छ। कहिलेकाहीँ यिनीहरू पार्टनरसँग सम्मान प्राप्त गर्छन्, खेलकुद आदिमा पनि यिनीहरूको राम्रो रहन्छ र हरेक क्षेत्रबाट यिनीहरूलाई सुफलको प्राप्ति हुन्छ, जसका कारणले स्वास्थ्य जीवन यिनीहरू विभिन्न सूर्यको ऊर्जाका कारणले ऊर्जा शक्ति, बल, आँट यी सबै कुराहरू छन्। दौडधुपले थकान निम्ताउँछ स्वास्थ्य जीवनमा। यिनीहरूलाई योग, ध्यान, बिहानको पैदल यात्रा एकदमै राम्रो हुन्छ र खेल परिवर्तन खेलमा राम्रो हुन्छ। आहार विहारमा ख्याल गर्नुपर्छ र उनीहरूको फुडको चाहना गराउन सक्छन्, जस्तै रक्तचाप, आँखासँग सम्बन्धित, मुटुसँग सम्बन्धित, यिनीहरूलाई बीपी हाई हुने, आँखाको समस्या हुने, मानसिक तनाव भइराख्ने, यस्ता यी जोखिम स्वास्थ्यका प्रभावहरू यिनीहरूले सामना गर्नुपर्छ। नियमित रूपमा जाँच गरायो भने जीवनशैली चाहिँ यिनीहरूको परिवर्तन हुन्छ। फिटफाट राख्ने कार्यहरू पनि यिनीहरूले गरिराख्नुपर्छ। खानपिनमा विशेष ध्यान दिनुपर्छ। जस्तै यिनीहरूको करियरलाई लिएर, व्यापारलाई लिएर, बिजनेसलाई लिएर हेर्ने हो भने ज्योतिष शास्त्रमा सूर्य एउटा प्रतिनिधित्व ग्रह हुन्, नौग्रहका राजा हुन्, नौग्रहलाई पनि प्रतिनिधि गर्छन् भने प्राकृतिक यो सृष्टिको पनि उनले प्रतिनिधि गरिरहेका हुन्छन्। रातमा यिनीहरू रातको अँध्यारोमा र शीतल प्रदान गर्छन् भने दिउँसोको उसमा चाहिँ यिनीहरूले सूर्य भगवानले बोट बिरुवा प्राकृतिकलाई पनि प्रभाव पार्छन् र ऊर्जा दिन्छन्। त्यसकारणले गर्दा आइतबार जन्मेका व्यक्ति सधैँ करियरमा शीर्ष स्थान, झुकेर कसैसँग काम गर्न यिनीहरूलाई रुचि हुँदैन। एकदमै यिनीहरू चाहिँ विशेष गरेर आफ्नो लक्ष्यलाई हासिल गर्न, आफ्नो उच्च स्थानमा प्राप्ति गर्नका लागि एकदमै माहिर हुन्छन्। यी व्यक्तिहरू आफ्नो शक्ति, रचनात्मक र सकारात्मक निर्णयहरू, सिप प्रदर्शन र क्षेत्रहरूमा सफलता पाउँछन्। त्यसकारणले यिनीहरूको प्रतिक्रिया आकर्षण हुन्छ। यिनीहरूले निर्णय, सिपले, हाकिमले प्रबन्ध, गठबन्धन र सङ्घर्षण नेताहरूका लागि आदर्श उम्मेदवारहरू बन्न सक्ने त्यस्तो प्रतिनिधि यिनीभित्र, ती खुबीहरू यिनीभित्र हुन्छ। टोलीहरूलाई प्रभावित पार्ने लक्ष्यमा पूर्ण प्राप्त गर्नमा निपुण हुन्छन् र आत्मविश्वासले यिनीहरू जोखिम लिन पनि साहस दिन्छन्। यी व्यक्तिहरू स्टार्ट उपहारहरू सुरु गरेमा आफ्नै उगम गरेर नयाँ सफलताका कथाहरू लेख्न सक्छन् भने चाहे चलचित्र, सङ्गीत, लेखन र डिजाइनमा होस् या तिनीहरू आफ्नो द्वितीय मानवले सबैलाई प्रभावित गर्दछन् भनेदेखि यिनीहरू शैली, यिनीहरूको जीवनशैली, अनौठो राजनीतिक शिक्षण र सार्वजनिक भाषण जस्ता क्षेत्रहरूमा यिनीहरूको चाहिँ एउटा उपस्थितले मानिसहरूलाई आफ्नो पक्षमा राख्दछ। व्यक्तिहरूले आफ्नो करियरलाई अलिकति आराम गर्नुपर्छ। कहिलेकाहीँ उनीहरू यसप्रति प्रभावित बन्न सक्छन्, अरूलाई ठाउँ दिँदैनन्, तर टिमवर्क, धैर्यता सुधार गरेर पनि यिनीहरू आफ्नो करियरमा हिट हुन सक्ने सम्भावना चाहिँ एकदमै बढी र एकदमै सफलता यिनीहरूको जीवनमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ आइतबार जन्मेका व्यक्तिहरूको लागि। आइतबार जन्मेका व्यक्तिहरूले हामीले समग्रमा कुरा गऱ्यौँ, जसमा आइतबार जन्मेका जो मानिसहरू हुन्छन् उनीहरू कस्तो छन् भन्दाखेरि आइतबार जन्मेको व्यक्ति ज्योतिष शास्त्र अनुसार भविष्यवाणी या अन्य वेद शास्त्रहरूको पनि ज्ञानहरू यिनीहरू लिएर पनि अगाडि बढ्न सक्ने, अरूको मार्गदर्शन गर्न सक्ने त्यस्तो प्रभावहरू यिनीहरूमा हुन्छ। आइतबार जन्मेका बाल अवस्थाका अलिकति बाल्य अवस्थामा यिनीहरूलाई रोग चिसोको प्रभावहरू विशेष गरेर हुने गर्दछ। यिनीहरूलाई आँखाको र पेटको समस्याले अत्याधिक प्रभावित पार्ने गर्छ, जसमा उच्च रक्तचापका समस्याहरू, यिनीहरू समाजमा उच्च मान सम्मान र पारिवारिक जीवन सामान्यतः असन्तुष्टिका प्रभाव आइतबार जन्मनु भएको व्यक्तिहरू आफ्नो पारिवारिक विशेष ध्यान दिएर अगाडि बढ्न सकेमा यिनीहरूले आफ्नो सफलता जीवनमा जसै पनि चुमेर छोडेको हुन्छन् भन्ने कुराहरू धेरै देखिन्छ। आइतबार जन्मेका मानिसहरू, आइतबार जन्मेको मान्छेहरूको हामीले प्रत्यक्ष रूपमा कुरा गर्दै गर्दा यिनीहरूले आफ्नो कुनै पनि करियर होस्, व्यापार होस्, व्यवसाय होस्, निजी कल कारखाना, उद्योग धन्दा होस्, कुनै पनि क्षेत्रमा होस्, हामीले समग्रमा हेर्नुपर्दा यिनीहरूलाई सूर्यदेवबाट कृपा भएको कारणले हरेक दुःखसँग लड्न सक्ने र त्यो सङ्घर्षसँग लड्न सक्ने र धैर्यता राख्न सक्ने र अरू त्यस्तो अवस्थामा पनि यिनीहरू एक्लै लड्न सक्ने क्षमता कोही साथ नदिए पनि त्यस्तो खाले चाहिँ यिनमा हुन्छ। र आइतबार जन्मेका मानिसहरू तेज र नयाँ खोजीको सिलसिलामा हुन्छन्। उनीहरू के गर्ने, यिनीहरूको हातमा अनेक प्रकारको सिप कलाहरू यिनको जीवनमा हुन्छ। यिनीहरू आफूलाई एउटा तारा जस्तै ठान्छन्, आफूलाई कुनै न कुनै काममा नम्बर 1 रहन विश्वास गर्छन् र अरूको प्रभाव, अरूको दबाव, अरूको कारणले गर्दा यी दबिएर बस्न मन पराउँदैन। तिनीहरूको बाणीले यिनीहरूलाई टाढा चिन्न सक्छ, जसका कारणले गर्दाखेरि यी व्यक्तिहरू रचनात्मक हुन्छन् र जीवनको हरेक क्षेत्रमा उग्र पङ्क्तिमा रहन चाहन्छन्। यी कहिल्यै पनि व्यक्तिहरू कसैको दबावमा आएर कसैले बल जस्ती काम गराउन यिनीहरूलाई सक्दैनन्। आत्मविश्वास र यिनीहरू प्रेमका भोगा हुन्छन् र यिनका वरिपरिहरू सामाजिक सञ्जालहरू स्थितिहरू धेरै नै घुमिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि आइतबार जन्मेका व्यक्तिहरूको करियरको मैले जस्तै कुरा गरेँ, यिनीहरूले सजिलै नेता हुनु, देश विदेशमा ऊर्जा, आँट, बल, औषधि यी क्षेत्रहरू, राजदूत, कानुनी विषयसँग सम्बन्धित पनि यिनीहरूले विजय प्राप्ति गर्न सक्छन्। आइतबार जन्मेको व्यक्तिहरूको वैवाहिक जीवनको बारेमा केही कुरा गर्ने हो भने वैवाहिक जीवनको कुरामा स्वतन्त्र व्यक्तिको रूपमा ठान्न सकिन्छ। एक बाधा जस्तो लागे तापनि वैवाहिक जीवनमा यदि चिन्ह मिलन नगरिकन विवाह गरे अनेक प्रकारका अहङ्कार, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, भावनात्मक रूपमा चोटहरू, पवित्र बन्धनहरू मानेर अगाडि बढ्नुपर्छ। आफ्नो वैवाहिक जीवनलाई जोगाउनुपर्छ, नत्र अनेक प्रकारका समस्या आउँछन्। आइतबार जन्मेका व्यक्तिहरूलाई भाग्य अङ्क र यसै गरी विशेष गरेर यहाँहरूको अङ्कशास्त्र अनुसार 1 हो र जसमा सूर्यको ऊर्जा धेरै हुन्छ र यहाँलाई सेतो र पहेँलो रङहरू विशेष शुभ हुन्छ। अनि ओम घृणी सूर्य नारायणाय नमः यो मन्त्रहरू जप गर्दाखेरि अझै पोजिटिभ र अझै सकारात्मक फलको प्राप्ति हुने भएका कारणले यो मन्त्रहरूको जप गरेर अझ अगाडि बढ्नुहुन्छ भने जो आइतबार जन्मेका व्यक्तिहरू सूर्यदेवको आराधना गर्नाले, दैनिक रूपमा सूर्यलाई जल चढाउनाले, ब्रह्म मुहुर्तमा उठ्नाले, सूर्योदयभन्दा छिटो उठ्नाले, आदित्य हृदयको पाठ गर्नाले पनि, ठुला बडाको सम्मान गर्नाले, रातो लुगा रातो वस्तुहरू दान गर्नाले अत्यन्त शुभ हुन्छ। आँखा मुटुको हेरचाह गर्नुपर्छ, स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ आइतबार जन्मेका व्यक्तिहरूलाई है। मैले यो कुराहरू तपाईँको जीवनमा कतिको मेल खान्छ, कस्तो छ, त्यो कुराहरू हजुरहरूले राख्न नबिर्सनुहोला, आफूले पनि जानकारी दिनुहोला। मैले समग्रमा सम्पूर्ण कुराहरू हजुरको माझमा लिएर आइसकेको छु र हामीले आइतबार जन्मेका व्यक्तिहरूलाई अझै अन्य कुराहरू पनि छन्, जस्तै सूर्योदयभन्दा छिटो उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने, सूर्यदेवलाई जल चढाउने, स्नान आदि गर्ने, सूर्यको मन्त्र जप गर्ने अनि सूर्य ताण्डव पनि गर्ने। आइतबार जन्मेका व्यक्तिहरू नरिसाउने अनि अलिकति ठुलो क्षति हुन्छ। सुनौलो रङ, रातो रङ, पहेँलो रङको प्रयोग गर्ने, गल्तीले पनि झुट नबोल्ने, झुटो गवाही नदिने, सत्य बोल्ने र तितो शब्दहरू नबोल्ने, प्रेम सम्बन्धबाट टाढा रहनु राम्रो हुनेछ र तपाईँको सम्मान र प्रतिष्ठा असर पर्न सक्छ। कुण्डलीमा सूर्यका शान्ति उपदेशहरू जस्तै गुण, गहुँ, रातो लुगा, रातो फुल, रातो फलफुलहरू, आदित्य हृदयको पाठ गर्नाले विशेष गरेर उहाँहरूले जीवनमा अत्याधिक सफलता प्राप्ति गर्छन्। यदि कुनै कमी कमजोरी छन्, यदि भने जस्तो भएको छैन, यदि जीवनमा सोचे जस्तो भएको छैन भने यी कुराहरूलाई फलो गरेर अगाडि बढ्न सक्नुहुन्छ। आइतबार जन्मेका व्यक्तिहरू सूर्यबाट प्रभावित भएका कारणले गर्दाखेरि जीवनमा ठुला ठुला सफलता, मान सम्मानहरूको साथसाथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दृढ सङ्कल्प लिएर अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूको जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्यासँग सजिलै तपाईँले विजय हासिल गर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको दबावहरू र प्रभावहरू हजुरहरूको जीवनमा रहने छैन। त्यस कारणले आइतबार जन्मेका व्यक्तिहरू पारिवारिक वातावरणमा हेर्ने हो भने यिनीहरूको यस्ता आइतबार जन्मेका व्यक्तिहरू प्राय सहरी क्षेत्रहरूमा, राजधानी क्षेत्रहरूमा, सहरहरूमा बस्छन्, ग्रामीण क्षेत्रहरूमा बस्छन्, प्रभावशाली व्यक्तिको बीचमा घेरिएका हुन्छन्, राम्रो व्यक्तिको बीचमा घेरिएका हुन्छन्, सरकारी प्रशासन सेवासँग सम्बन्धित कोही न कोही यिनीहरू जोडिएका हुने गर्छन्। चुनौतीहरू भने यिनीहरूलाई व्यक्तिगत जीवनमा थोरै बोल्छन् तर सोच सम्झेर बोल्छन्। यिनीहरू घमण्डी स्वभावका हुन्छन्। आत्मविश्वास र आत्मसम्मानको कल्याणले गर्दाखेरि कहिलेकाहीँ अहङ्कारी देखिन्छन्। यसले साथीहरू, आफन्तहरू, पारिवारिकहरू सदस्यबाट विरोध निम्ताउन सक्छ। त्यस कारणले सुरुमै सम्मान पाउँछन् तर पछाडि आलोचनाको पनि सामना गर्नुपर्छ। यस्ता व्यक्तिलाई घर गाडीको सोखहरू बढी हुन्छ। यस्ता मानिसहरूलाई हामीले समग्रमा हेर्दाखेरि चाहिँ जीवनशैलीको आनन्द लिइरहेका हुन्छन्। यिनीहरू ठुला ठुला प्रतिष्ठा सवारी साधनहरू मन पराउँछन्। यदि यिनीहरू सङ्घर्ष गरिरहेका छन् भने समाजमा केही न कोही तिनीहरू सधैँ मद्दत गरिरहेका हुन्छन् भने यिनीहरूको त्यो कुराहरू विशेष ध्यान दिन्छ। त्यस कारणले गर्दाखेरि मैले जुन सूर्यदेवको पूजा आर्चना गर्न भनेको छु, उहाँहरूले त्यो गर्नुभयो भने जीवनमा तपाईँको अझै सकारात्मक फलको वृद्धि हुनेछ। स्वतन्त्र प्रकृतिका हुन्छन् यी व्यक्तिहरू, स्वतन्त्र एकदमै मन पराउँछन्। यस्ता व्यक्ति करियरलाई होस्, उनको कुनै पनि प्रतिनिधित्व होस्, उनीहरूलाई दबावमा चाहिँ मन नपर्ने भएको कारणले स्वतन्त्र एउटा चरा जस्तै भएर उड्ने खाले हुन्छन्। कामको भोज भूमिका यिनीहरू राम्रोसँग निभाउन सक्ने। आइतबार जन्मेका व्यक्तिहरू मुख्य राजनीतिक, व्यापार व्यवसायहरू, शिक्षिका क्षेत्रहरू, डाक्टर, आइटीसँग सम्बन्धित, कम्प्युटर, मोबाइलसँग सम्बन्धित, सोसल मिडियासँग सम्बन्धित विशेष गरेर यिनीहरू उदाहरणता हुन्छन्। आकर्षण भएका कारणले धेरैले मन पराउँछन् र धेरैले धोका पनि दिन्छन्। यस्ता व्यक्तिहरूलाई स्टेप बाई स्टेप सफलता मिल्नुका साथसाथै यिनीहरूको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति पनि हुन्छ र भाग्यले पनि साथ दिन्छ र कई प्रकारका समस्याबाट यिनीहरू विजय प्राप्ति गर्छन्। र यस कारणले गर्दाखेरि आइतबार जन्मेका व्यक्तिहरूमा धेरै प्रकारका गुणहरू हुन्छन्, धेरै प्रकारका प्रभावहरू हुन्छन् र मैले यो समग्रमा लिएर हजुरहरूको माझमा उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर आफ्ना जिज्ञासाहरू, आफ्ना प्रतिक्रियाहरू के कस्तो लाग्यो यो भिडियोमा, हजुरको जीवनमा कतिको मेल खायो र हजुरलाई भनेका कुराहरू अब हुन त मैले अघि नै भनिसकेँ, मिलियन र खरबौँ करोडौँ मानिसहरू आइतबार जन्मेका छन्। जम्मा 7 बारमा तपाईँका संसारका मान्छेहरू जन्मेका छन् र 12 महिना 7 बार 27 नक्षत्र यिनैभित्र मानिसको जन्म हुन्छ। त्यसकारणले यहाँ त जम्मा 7 जना मान्छे छैनन्, तपाईँको सातौँ बिलियन मान्छेहरू यहाँ छन्। त्यसकारणले गर्दाखेरि यो सबैलाई मेल खान पनि सक्छ, नखान पनि नसक्छ, कतिको कुरा जीवनमा मेल खान सक्छ। त्यसका कारणले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, गाली नगर्नुहोला र राम्रो लाग्छ सुनिदिनु होला, राम्रो लाग्दैन भने नसुनिदिनु होला र भन्दै म बिदा चाहन्छु। यदि तपाईँको भविष्य, भूत भविष्य, वर्तमान चिना हेराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।